यहाँहरू सम्पूर्णलाई नमस्कार, म भविष्य गैरे। अहिले यो बन्दै गरेको यो देख्दै हुनुहुन्छ तपाईँहरू, यो वालिङ हुवास सडक खण्ड हो भने यो काम तीव्र गतिमा चलिरहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ। अनि अहिले यो विषयमा हामी यहाँका साइट इन्चार्ज सुमन गौतमसित केही कुरा गर्न गइरहेका छौँ। सर नमस्कार। अनि तपाईँहरूले यो अहिले बेस बिछ्याउने काम गरिरहनु भएको रहेछ, अनि यो पिच चाहिँ कहिले हुन्छ र कहिलेसम्म समाप्त हुन्छ, यसको विषयमा केही थोरै कुरा राखिदिनुहुन्थ्यो कि?
त्यसो अब हामीले आजबाट बेस लेइङ फाइनलको काम भइरहेछ। अबको हप्ता दिन जतिमा हाम्रो बेस फाइनल हुन्छ, 3.5 किलोमिटर। त्यस पछाडि हप्ता दिन जति हाम्रो त्यो सुक्नको टाइम लाग्छ। त्यस पछाडि तत्कालै यसको चैतको 15 गते, 12-15 गतेदेखि हाम्रो चाहिँ पिचको काम सुरु हुन्छ।
करिब करिब तपाईँहरू विगत 2 वर्षदेखि यही बाटोमा काम गरेको देखिरहेको छ। के छ यो बाटो बनाउने क्रममा तपाईँहरूलाई बाधा अवरोधहरू कसैबाट केही आएको छ छैन? यही मिडिया मार्फत तपाईँहरूले केही बाधा अवरोध?
अब बाटोको काम गर्ने क्रममा सानोतिनो बाधा अवरोधहरू भनेको त ती आइराख्ने कुरा हो, त्यस्तो ठुलो भन्ने चाहिँ छैन, तर सबैले सहयोगै गरिरहनु भएको छ। र एउटा कुरा चाहिँ म यही मिडिया मार्फत तपाईँलाई के सूचना जारी गर्न चाहन्छु भने, अब हाम्रो चाहिँ पिचको काम गर्ने हुँदाखेरि बेस फाइनल र सब बेसमा चाहिँ यो थ्रेसर लगाएर त्यो गहुँ कुट्ने काम, धानहरू, अनि त्यस पछाडि बाटोमा चाहिँ ढुङ्गा गिटी बालुवा छतहरू माटोहरू फाल्ने, नाली बन्द गर्ने यी कार्यहरू धेरै भइरहेको र काम गर्न असहज भएको कारणले गर्दा यो कामलाई चाहिँ नि नगरिदिनु होला। यो गरिदिनाले गर्दाखेरि काममा चाहिँ असहयोग हुन चाहन्छ भन्ने म यो गर्न चाहन्छु।
कृपया तपाईँहरू पनि आफ्नै ठाउँको लागि हो भन्ने सोचेर, उहाँहरूले गरेका कुरा हाम्रै लागि हो भन्ने सोचेर कृपया जे जे कुरा गर्नुभयो मनमा लिएर बाधा अवरोध बाटोमा नगरिदिनु होला। हस् त, धन्यवाद।